करियर पाथका साथमा जे shirt.
Hartford Education, a reliable education consultancy.
नमस्कार, म माधव भूषाल कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु। हामी करियर पाथ कार्यक्रमको नयाँ अङ्कमा निजी शैक्षिक क्षेत्रलाई राज्यले किन उपेक्षा गरेको छ, विद्यार्थीले कलेज छान्दा कुन कुन विषयमा ध्यान दिनुपर्छ, त्रिभुजीय शिक्षा कस्तो शिक्षा हो आदि विषयको सप्रमाण सामग्री लिएर उपस्थित भएका छौँ। करियरका लागि कुनै क्षेत्रमा विशेषज्ञता प्राप्त गरेपछि एउटा लक्ष्य बनाउनु आवश्यक हुन्छ। उच्च शिक्षा अध्ययनको आधार कक्षा 11 र 12 हो, तर विद्यार्थीहरू लहै लहैमा लाग्दा उनीहरूको करियर कसरी बिग्रन्छ, कलेज चयन गर्दा के कस्ता विषयमा अभिभावक विद्यार्थीले विशेष ध्यान पुर्याउनु पर्ने आवश्यकता देखिन्छ, यी विषयसँग सम्बन्धित एक रिपोर्ट अबको क्रममा।
एसईको नतिजा प्रकाशन सँगसँगै विद्यार्थी तथा अभिभावकहरूलाई विद्यालय र विषय छनौटका सम्बन्धमा अन्यल उत्पन्न हुनु स्वाभाविक नै मानिन्छ। यसका निम्ति सबैभन्दा पहिले विद्यार्थीले आफ्नो रुचि क्षेत्र पहिचान गरी विषय छनौट गर्नुपर्दछ। छनौट गर्दा प्राप्त अङ्कलाई मात्र आधार नबनाएर आफ्नो वास्तविक क्षमतालाई ध्यान दिनुपर्दछ। छनौट गर्न लागेको विषयमा अध्ययन गर्न लाग्ने लागतको जानकारी लिएर परिवार वा अन्य माध्यमबाट व्यवस्थापन गर्न सकिन्छ वा सकिँदैन भन्ने विचार पनि गर्नुपर्दछ। छनौट गर्न लागेको विषयको देशभित्र र बाहिर कतिको महत्त्व छ भन्ने कुरा समेत ख्यालमा राख्नुपर्दछ। हरेक विषयहरू आफैमा महत्त्वपूर्ण छन्। आफ्ना लागि कुन विषय सबैभन्दा उपयुक्त हुन्छ भन्ने कुरा बुझेर सोही अनुसार अध्ययन गर्दा सफल पनि भइन्छ। त्यसबाट आफ्नो भविष्य निर्माण पनि गर्न सकिन्छ। अहिले शैक्षिक बजारलाई अस्वस्थ प्रतिस्पर्धाले घेरेको छ। जसरी पनि विद्यार्थीहरू आकर्षित गर्ने रणनीतिमा कलेज स्कुलहरू क्रियाशील भइरहेका छन्। ब्रिज कोर्स सञ्चालकहरूले विद्यार्थीहरूलाई विभिन्न संस्थामा लगेर विद्यार्थीहरूको बजारीकरण गरिरहेको जस्तो अनुभूति हुन्छ। अहिले अभिभावक भन्दा पनि बजार निर्णायक बन्दैछ। यसमा अभिभावक र स्वयं विद्यार्थी जागरुक हुनुपर्दछ। पछिल्लो समय विश्व बजारमा बिक्ने र सहजै प्रतिस्पर्धा गर्न सक्ने विषय पनि सञ्चालनमा आइरहेका छन् र त्यस्ता सञ्चालन गर्ने संस्थाहरू पनि छन्। ती संस्थाहरू पहिचान गर्यौं भने लक्ष्यमा पुग्न त्यति कठिन छैन। परम्परादेखि चल्दै आएको विषयका अतिरिक्त दिन प्रतिदिन कानुन तथा न्यायका क्षेत्रमा विद्यार्थीको रुचि पनि बढ्दै गएको पाइन्छ। उनीहरूमा बहस गर्ने, वकिल, न्यायाधीश बन्ने लक्ष्य भएका कारण कानुन अध्ययन मुख्य अध्ययनको धार बनेको छ। मेडिकल साइन्स तथा प्राविधिक धारतर्फ पनि अध्ययनका लागि पनि थुप्रै विषयहरू छन्। मेडिकलतर्फ staff nurse, HA, pharmacy, CMA, assistant radiologist जस्ता विषय अहिले बजारको मागका विषय बनेका छन्। विद्यार्थीले मुख्यतया विषय छनौटमा प्रेसर नलिने, रुचि अनुसार विषय पढ्ने, विज्ञबाट सुझाव सल्लाह लिने, आफ्नो आर्थिक अवस्था हेर्ने, आफूलाई पढ्न सक्छु भन्ने लागेको विषय मात्र रोज्ने, आफूले पढ्ने विषयको बजारमा माग कतिको छ, रोजगारमूलक विषय छ कि छैन भनेर राम्रोसँग हेर्ने, पढिसकेपछि फाइदा बेफाइदा हेर्ने, विद्यालयको भौतिक संरचना, समय सापेक्ष ल्याब, लाइब्रेरी तथा कुशल र दक्ष शिक्षक, कलेजको व्यवस्थापन आदि पक्ष कस्तो छ यसलाई गहन रूपमा मनन गरेर मात्रै कलेज चयन गर्न सक्यौँ भने र आफूलाई समय सापेक्ष रूपमा आफूले ज्ञान आर्जनका लागि नवीनतम माध्यम सदुपयोग गर्न सक्यौँ भने आफ्नो करियर त सुनिश्चित हुन्छ नै, वैदेशिक क्षेत्रमा समेत प्रतिस्पर्धा गर्न सक्ने नागरिक बन्न सकिन्छ।
नेसनल प्याप्सनका पूर्व अध्यक्ष तथा सान इन्टरनेसनल कलेजका कार्यकारी निर्देशक कर्णबहादुर शाहीसँग अहिले हामी शैक्षिक हिसाबले कुन धरातलमा उभिएका छौँ, हाम्रो सिकाइ किन व्यवहारिक र रोजगारमूलक हुन सकेन, कहाँनिर हामी चुक्यौँ, कुन विषयमा पुनरावलोकन गर्नु आवश्यक छ भनेर संवाद गरेका छौँ। सर नमस्कार।
नमस्ते।
या शिक्षा क्षेत्रसँग आबद्ध रहनुभएको छ, शैक्षिक क्षेत्रबाट राज्यको उन्नयन गर्नुपर्छ भनेर लामो समयदेखि लागि पर्नुभएको छ।
हजुर।
नेपालको शिक्षालाई नजिकबाट निहाल्दै गर्दाखेरि हामी कुन धरातलमा उभिएका छौँ र उभिनुपर्ने धरातल के हो, समय सापेक्ष शिक्षा हामीले प्रदान गर्न सकेका छौँ या छैनौँ?
वास्तवमा शिक्षा नै हो अब भनौँ न मुलुकको भविष्य निर्धारण गर्ने र वर्तमानमा युवा पिँढीलाई हामीले चाहिँ उनीहरूको उद्यमशीलता र उनीहरूको क्रिएटिभिटी र उनले राष्ट्रप्रति सिङ्गो राष्ट्र मात्रै होइन, एउटा पृथ्वी as a citizen of earth planet contribution गर्नको लागि चाहिँ एजुकेसनले नै इक्विप्स गर्ने हो। त्यो भएको हुनाले हामी कहाँ जुन शिक्षा नै एउटा चाहिँ प्रायोरिटीको विषय बनेन, विशेष गरेर हामीले चाहेर नचाहेर राजनीतिक इच्छा शक्तिले कहिले पनि शिक्षालाई प्राथमिकता राखेको देखिन्न। त्यो कारणले गर्दाखेरि आज क्वालिटी एजुकेसनको नाममा अथवा भनौँ न तपाईँको रोजगारीको नाममा जुन किसिमको उम्दा युवाहरू पलायन हुने जुन परिस्थिति निर्माण भएको छ, अवश्य पनि शिक्षा र फेरि शिक्षालाई आइसोलेसनमा हेर्ने चिज पनि होइन, होइन। शिक्षाले दिएन गरेन भन्ने भन्दा पनि मुलुकमा उद्यमशीलता, मुलुकमा एक किसिमको चाहिँ रोजगारी, मुलुकमा सम्भावना, त्यो अनुसारको शिक्षा भए भएन भन्ने कुरा हो।
सम्भावना,
यो चाहिँ इन्टिग्रेटेड रूपमा आउने चिज हो। त्यो भएको हुनाले समग्रमा शिक्षाले फड्को मार्नको लागि अथवा मुलुकले फड्को मार्नको लागि शिक्षालाई हाई प्रायोरिटीमा नराखेसम्म जुन अहिले चाहिँ भनौँ न एउटा निराशा र अन्धकार उन्मुख एउटा चाहिँ राजनीति, एउटा समाज जसरी अगाडि बढिरहेको छ, तपाईँको हिजोसम्म पढे लेखेका अलिकता भनौँ न तपाईँको एक्सपोजरको लागि, स्कोपको लागि विदेश जानु गरौँ भन्ने अथवा भनौँ यहाँ केही नपाएपछि जाउँ भन्ने हुन्थ्यो भने अब अहिले 10 क्लास पढे, भर्खर एसईको रिजल्ट भएको छ, 11 पढ्ने बेलामै प्लानिङ गर्नुपर्ने,
उनीहरूको प्यासन एउटा त्यो
प्लानिङ के गर्नुपर्ने त भन्दाखेरि कुन देशमा जाने, 11 12 सक्न साथ कहाँ पुग्ने होइन पढ्ने भन्ने किसिमको जुन मनस्थिति र आम युवाहरूमा जुन व्यापक भएको छ, यसको पछाडि हामीले चाहिँ सिरियस इन्टरभेन्सन तपाईँको not only education, रोजगारी र यसका चाहिँ के अरे उद्यमशीलता र यो चाहिँ देशको एउटा इन्टरप्राइजिङ एउटा चाहिँ माहौल हामीले कसरी बनाउन सक्छौँ भन्ने कुरा नै महत्त्वपूर्ण भएको हुनाले शिक्षा यही स्थितिमा होइन अहिले चाहिँ हामीले चाहिँ धेरै अब भनौँ न फड्को मार्नुपर्ने अवस्था छ। र कस्तो भन्दाखेरि म शिक्षासँग जोडिएको हिसाबले एउटा चाहिँ देशमै केही गर्न सकिन्छ भन्ने सम्भावनाका साथ एउटा चाहिँ के अरे यो हायर स्टडिज, यो चाहिँ तपाईँको स्कुल एजुकेसनदेखि लिएर हायर स्टडिजमा युनिभर्सिटी प्रोग्रामलाई अगाडि बढाउने प्रयास गरिरहेको छ।
एउटा विद्यालयदेखि लिएर विश्वविद्यालयसम्मका विविध गतिविधिहरूसँग यहाँ जोडिनु भएको छ।
हजुर हजुर।
कतिपय यो निजी र सामुदायिक अथवा सरकारी विद्यालय विश्वविद्यालयसँगको यो तुलनात्मक अध्ययनको पनि एउटा पाटो रहन्छ कता कताबाट, र यही कारणले गर्दा पनि कहाँनिर यसको ग्याप छ भन्ने कुरा पनि उठेको गर्छौँ आवाज। र कतिपय अब निजी क्षेत्रबाट सञ्चालित भएका राज्यमा पनि हामीले शिक्षाको क्षेत्रबाट ठुलो फड्को मारेको हामीले देखिरहेका छौँ। तर कतिपयको आवाज के उठ्छ भन्दा विशेष गरेर निजी क्षेत्रलाई मात्रै एकलौटी हिसाबले अगाडि बढ्न दियो, तसर्थ नेपालको शिक्षा क्षेत्र अलिकति धराशायी भयो भन्ने गरिन्छ। के छ यो व्यावसायिक दृष्टिकोणबाट लगाइएको उहाँहरूको लान्छना हो अथवा के हो यो फरक
होइन, अब यो वास्तवमा कस्तो भने यो सतही मूल्याङ्कन हो।
मूल्याङ्कन हो?
व्यवहारमा के हो भने शिक्षालाई एउटा प्राथमिकताको विषय बनाउँदा शिक्षाप्रति राज्यले कसरी गरेछ भन्दाखेरि एउटा बजेटरी कुरा पनि हामीले हेर्छौँ। जस्तो अहिलेकै आर्थिक उसमा हेर्नुभयो भने पनि तपाईँको चाहिँ 10-11% भन्दा त माथि उठ्न सकेको छैन,
कुनै कुनै आर्थिक वर्षमा पनि त्यो बजेट छुट्याइएको छैन,
त्योभन्दा बढ्न सकेको छैन। र त्यो बढ्न नसक्दा पनि खाडल तपाईँले हेर्नुभयो भने होइन अहिले 5 लाखले एसईई दिए, के अरे वर्षेनी भर्ना दर तपाईँको कक्षा 1 को सरकारी आँकडा हेर्नुभयो भने 15 देखि 18 लाख छ।
निराशाजनक छ,
अनि 10 लाख 12 लाख तपाईँको चाहिँ बिचमा हराएका छन्। 10 क्लासमा पुग्दा त 5 लाखले दिँदा रहेछन् होइन, अनि बिचमा 10-12 लाख कता हराए, ड्रप आउट भयो नि होइन।
टिकाउ छैन,
भनिसकेपछि हामीले अनस्किल अध्यक्ष खोजी, मैले के भन्न खोजिरहेको छु भने राज्यले सम्बोधन गर्न नसक्नुको पछाडि पर्याप्त पूर्वाधार भएन अथवा विद्यालयसम्म ल्याउने वातावरण बनेन अथवा लगानीको कमी भयो, त्यसलाई त्यसरी पनि हेर्न सकिन्छ नि।
राज्यले त्यसको खोजी गरेन,
अब निजी क्षेत्रको उपस्थिति यहाँ देखिएको छ। निजी क्षेत्र त सरकारको अहिले जुन 10-12% जुन बजेट सरकारी बजेट छ त्यसबाट एक रुपियाँ पनि अनुदान नलिकन अभिभावकसँग उठाएको शुल्क र आफ्नो लगानी, आफ्नो चाहिँ जुन जोखिममा उसले लगानी गरेको, चाहे ब्याङ्कबाट गरोस् चाहे खल्तीबाट गरोस्, त्यो लगानीबाट सञ्चालित यो चलायमान जुन भएको छ त्यसले त के गर्यो त? यसले कन्ट्रिब्युसन गर्यो कि कम्प्लिमेन्ट भयो कि यसले असहयोग गर्यो अथवा दुई खाने शिक्षा गर्यो भन्दा त यसले कम्प्लिमेन्ट गर्यो। क्वालिटीमा पनि एउटा कम्पिटिसनको वातावरण बन्यो, जसले गर्दा सामुदायिकलाई एउटा प्रेसर त छ नि। लगानी त जनताकै लगानी हो नि त्यो, आखिर यताबाट नाक छोए पनि यताबाट छोए पनि ट्याक्स पेयर जनताकै पैसाबाट सञ्चालित हो भनिसकेपछि त जुन कम्पिटेन्सी लेभल, जुन किसिमको तपाईँको लर्निङ आउटकमको हिसाबले अथवा समग्रमा चलायमान भएका सामुदायिक विद्यालय सामुदायिक कलेजेसहरूको चाहिँ के छ त आउटकम भन्ने कुरा त निजीसँग तुलना हुनु भनेको त एउटा प्रतिस्पर्धाले तपाईँको गुणात्मक कुरालाई अगाडि बढाउने हो भने अर्कोतिर 1 रुपियाँ लगानी नगरिकन विद्यालय शिक्षामै हेर्नुहुन्छ भने +2सम्म हेर्दाखेरि 30%को हाराहारीमा अकुपेन्सी प्राइभेट सेक्टरको छ।
गर्नुपर्छ भन्ने कुरा ट्याक्स त उही हो। स्वाभाविक हो।
अब 70 to 80% कसको छ भन्दाखेरि तपाईँको सरकारी स्कुल छ भनिसकेपछि त सरकारीमा एक त पैसा नपुगेर बिचमै हराएछन् बच्चाहरू पढ्न, उनीहरूलाई विद्यालयसम्म ल्याउँदा अर्को 3-4% बढाउनु पर्ने होला। अनि यहाँ तपाईँको त के भन्दाखेरि स्कुलकै अनुहार नदेख्नेहरू पनि छन् अहिले पनि। तपाईँले खोजी गर्नुभयो भने काठमाडौँको छेउछाउमा 2-4% तपाईँको चाहिँ के त भन्दाखेरि विद्यार्थीहरू विद्यालयको अनुहार नदेख्ने अवस्थामा छन्। अब यो सबै कुरा के हो त भन्दा के अरे स्लोगनमा संविधानमा लेखेर मात्रै त हुँदो रहेनछ।
व्यावहारिक धरातल ल्याउनु पर्यो,
आधारभूत अथवा भनौँ न तपाईँको चाहिँ विद्यालय शिक्षा तपाईँको चाहिँ के त भन्दा निःशुल्क र अनिवार्य भनेर त हुँदो रहेछ नि त। व्यवहारमा हुनुको लागि त के हो भन्दा एउटा इच्छा शक्ति र त्यो अनुसारको तपाईँको के त भन्दा कमिटमेन्ट त चाहिँदो रहेछ नि त। त्यो अनुसारको पुगे पुगेन त्यसको सुपरभिजन, त्यसको अनुगमन त चाहिँदो रहेछ, अनुगमन चाहिँदो रहेछ।
अनुगमन हुनु आवश्यक छ।
होइन, आयाप गए झटारो जस्तो सरकारी पैसा भनेको वर्षेनी तपाईँको 200 अरबको हाराहारीमा त हालेको हालै छ त, त्यसको आउटकम के आयो भन्ने कुराको लेखाजोखा त हुनु पर्यो नि,
लगानी गरेको छ। फेरि शिक्षामा गरेको लगानी त यो दूरदर्शी लगानी हो भनिन्छ, तर पनि राज्यले त्यो किसिमको विषयलाई चाहिँ अनुगमन गर्न सकिरहेको छैन, तर निजी क्षेत्रले चाहिँ प्रोडक्ट निकालिरहेको छ,
हो नि? सकिन्छ। होइन, निजीको यस्तो हो, निजीको गरी खाने भयो, किन भन्दा आफ्नो लगानी भएको छ, तन मन धन सबै त्यसमा लागेको छ भनेपछि त उसले त अनकन्डिसनल आफ्नो इफोर्ट त लगाउने हो नि, होइन?
सबै कुरा त्यहाँ समर्पित छ।
यो चाहिँ आफ्नो रोजगारी मात्रै भएन, आफ्नो लगानीको सुरक्षाको कुरा छ। यहाँ त राज्यले निजी भन्नासाथ तपाईँको चाहिँ अब भनौँ न धेरै कुरामा कोलाबोरेसन राज्यसँग हुन सक्थ्यो, होइन? यहाँ कोलाबोरेटिभ हिसाबमा त अगाडि बढ्न सकेको छैन। प्रशिक्षणकै कुराहरू छन्, हाम्रा शिक्षक त राष्ट्रकै एसेट हुन् नि त, यहाँ पढ्ने विद्यार्थीहरू त राष्ट्रकै हुन्। अब यहाँ पढेर यहाँ दलित जनजाति छात्रवृत्तिमा पढ्नेहरूलाई कोटामा यो निजी हुनुहुन्न भन्ने सम्मको हिजोको कानुन थियो।
विभिन्न कोटामा
अब सर्वोच्च अदालतमा एक किसिमको भर्डिक्ट आएको छ, त्यो कानुन बनेर आउला, आफ्नो ठाउँमा छ। मैले के भन्न खोजेको भने एउटा दृष्टिकोण, सकारात्मक दृष्टिकोण, एउटा कोलाबोरेटिभ एउटा चाहिँ के त भन्दाखेरि फ्यासनमा जानुपर्ने हो। संसारै त्यही हो नि, निजी क्षेत्र नमिलिकन संविधानकै भाव हेर्नुभयो भने पनि त तीन खम्बे अर्थनीति भने त्यही त होला।
एकदमै
सिद्धान्त त तीन खम्बे अर्थनीति भन्ने, एक्जिस्टेन्समा होइन, एक्जिस्टेन्समा पनि तपाईँको चाहिँ यत्रो कन्ट्रिब्युसन गरेको देखिएको छ।
व्यावहारिक धरातल।
अब ट्याक्स पेयरको हिसाबले निजी क्षेत्रको तपाईँको चाहिँ कम्पनी होइन बनिकन अथवा भनौँ न यसबाट कसैले भनौँ न रिटर्न पाएको छ भने ट्याक्स कति बुझाएको छ त भन्ने यो पनि त रिमार्केबल एउटा होइन तपाईँ रेभिन्यू उसमा हेर्दा भइगयो। भनिसकेपछि त समग्रमा कन्ट्रिब्युसनलाई पनि हेरेर एउटा के त भन्दाखेरि एउटा क्वालिटी अफ एजुकेसनले हामीले चाहिँ जुन इन्स्योर गर्ने हाम्रा बालबालिकाहरू छन् त्यो कुरामा हामी अगाडि बढ्न सक्यौँ भने एक किसिमको सहकार्यता संविधानले सोचेको जस्तो गर्न सकिन्छ।
त्यो चाहिँ अब यो निजी क्षेत्र विशेष गरेर कलेजहरूको अहिले जुन किसिमको एउटा यो जिम्मेवारी बढी मात्रामा यहाँले पनि अवगत गराउनु भयो, धेरै लामो समयदेखिको एउटा then पनि रहेको छ, अझै समय सापेक्ष रूपमा हामीले शिक्षा प्रदान गर्न सकिरहेका छैनौँ। त्यसका लागि चाहिँ कस्ता नीतिहरूलाई लिएर अगाडि बढ्नुपर्छ र राज्यको जिम्मेवारी पनि के रहन्छ होला बढी मात्रामा? अहिले विद्यार्थीहरू के कुराको भोगो भएर चाहिँ विदेशतिर पलायन भइरहेका छन्? एउटा त उनीहरूको एउटा प्यासनको रूपमा सोसाइटीले पनि त्यो कुरा एउटा गाइड गरिरहेको छ, तथापि उनीहरूले चाहेको विषय हामीले अझै किन दिन सकेका छैनौँ?
स्कोपको कुरा हो होइन, एउटा कुरा त हाम्रो कक्षा कोठा, राज्यको, विद्यालयको, कलेजको अथवा सबैको एउटा भविष्य त त्यो कक्षा कोठामा हुने विद्यार्थी र टिचरको अन्तर्क्रियाले निर्धारण गर्छ नि त।
मापदण्ड
त्यो कक्षा कोठा नै तपाईँको इन्टरेक्टिभ हुनु पर्यो। अहिलेको हाम्रो 21औँ शताब्दीको चाहिँ यो जुन फड्को मारेको भन्छ नि प्याराडाइम सिफ्ट एजुकेसनमा हामी अझै पनि हेर्नुभयो भने 90% भन्दा बढी, चाहे हायर स्टडिजको कुरा होस् चाहे स्कुल एजुकेसनमा, हामी त्यही परम्परागत ढङ्गको सिक्ने र सिकाउने विधिलाई हामीले अवलम्बन गरेका छौँ।
त्यो गुरुकुलीय परम्पराबाटै अझ अगाडि बढेका छौँ,
होइन, गुरुकुलका पनि केही वैज्ञानिक पक्षहरू छन्, त्यसलाई बरु इन्कर्पोरेट गर्न सकिन्छ नि, होइन?
पक्षहरू छन्।
तर कुन कुरा हामीले गऱ्यौँ त भन्दाखेरि त्यो इन्टरेक्टिभ पढाइ पनि एउटा फन हो। तपाईँको जुन प्यासन अनुसारको जुन कक्षा कोठामा गतिविधि गरिन्छ नि त्यो कुरामा हामी चुकिरहेका छौँ। मैले के भन्न खोजिरहेको छु भने एउटा नेसनल करिकुलम र नेसनल एजुकेसनको अब्जेक्टिभको रूपमा हेर्नु भने चाहे अमेरिका जानुहोस्, इन्डिया जानुहोस्, नेपाल जानुहोस्, होइन, तपाईँको हामी कमी छौँ भन्दैनौँ राष्ट्रिय लक्ष्य।
त्यसले कुनै
तर लक्ष्य त्यो राष्ट्रिय पाठ्यक्रम, राष्ट्रिय लक्ष्य कक्षा कोठामा आउँदाखेरि जुन स्कुल एजुकेसनको जुन करिकुलम बन्छ नि अथवा जसलाई हामीले चाहिँ इम्प्लिमेन्ट गर्ने रियलमा करिकुलम त टिचर हो नि। टिचर जुन इक्विप्ड हुनुपर्ने, टिचर जुन किसिमको ट्रेन्ड, जुन किसिमको तपाईँको चाहिँ ऊ चाहिँ भनौँ न त्यो एउटा लजिस्टिक हिसाबमा पनि सपोर्टेड, अनि उसको चाहिँ के त भन्दा बौद्धिक अथवा उसको हिसाबमा पनि ऊ चाहिँ ब्याकडअप हुनुपर्नेमा तपाईँको त्यही परम्परागत, त्यही तपाईँको लेक्चर मेथड, त्यही रोट लर्निङ होइन, तपाईँ त्यही कग्निटिभ तपाईँको जुन टेस्ट हुन्छ नि सम्झेको भरमा हाम्रो समेटिभ टेस्ट भन्छौँ नि, जुन 3 घन्टे अथवा चाहिँ फाइनल एक्जाम, त्यसको मूल्याङ्कन त्यही 3 घन्टेले वर्ष दिनको अथवा सबैको मूल्याङ्कन गरेर अहिले जुन एसईको चर्चा छ, कल्पना गर्नुहोस् कि जिपिए 4 ल्याएको बच्चा रियलमा लाइफमा के अरे जिपिए 4 हो त, लाइफको त एट टु बी प्रुभन।
मूल्याङ्कन इत्यादि कुराहरू म यो प्रसङ्ग जोड्छु नै भन्दै थिएँ।
त्यसमा धेरै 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 पक्षहरू छन् नि। उसले एउटा एक्जामिनेसन, एउटा कग्निटिभ टेस्टमा एउटा तपाईँको चाहिँ विषयगत कुरालाई जुन मेमोराइज गरेर लेखेको आधारमा अथवा प्र्याक्टिकल केही कुराहरू अब टिचरहरूले सबमिट गरेको आधारमा जुन भयो नि, त्यसबाहेकका अरू स्किल्सहरू, त्यसमा सफ्ट स्किल्सहरू आउलान् होइन, उसको व्यक्तित्वको कुराहरू आउलान्, यी समग्र संस्कारका कुरा, यी सबै कुराहरूलाई समेटेर जबसम्म करिकुलम बन्दैन र school as a fun, child friendly school भन्छौँ नि हामीले, स्कुलमा अथवा कलेजमा विद्यार्थीलाई जाउँ जाउँ के पढ्ने कुरा चाहिँ पढौँ पढौँ, खोजी गरौँ गरौँ भन्ने वातावरण नबनाउँदासम्म त हाम्रो के भन्दा एउटा डाइनामिक जुन प्रोसेस हो यो शिक्षाको, त्यो चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न सक्दैन।
आचारका कुराहरू रहन्छन्।
त्यो कुरामा हामी चुकिरहेका छौँ।
त्यसो यो कक्षा कोठाबाट हामी चाहिँ बाहिर निस्कन सकेनौँ अहिलेसम्म पनि।
मैले भन्न खोजेको बियोन्ड the book भनौँ न, तपाईँलाई एउटा कुनै भनौँ सिलेबस अथवा केही कुरा प्रेसक्राइब गरियो, त्यसको दायरा भन्दा माथि उठ्न सक्नु पऱ्यो नि, आउट अफ बक्स। किन भन्दा तपाईँले जे पढ्नुहुन्छ त्यसलाई तपाईँको लाइफमा रिफ्लेक्सन गर्नु पऱ्यो, त्यसका प्र्याक्टिकल आस्पेक्ट र त्यसभित्र लुकेका अरू सफ्ट स्किल्सहरू त्यसलाई चाहिँ सँगसँगै लग्न सक्नु पऱ्यो।
के छ रिसर्च ओरिएन्टेड प्रोग्रामहरू पनि हामीले ल्याउन सकेनौँ र सिलेबसमा पनि त्यसलाई चाहिँ जोइन गर्न सकेनौँ।
हो, त्यसमा चाहिँ विविध अब खाले तपाईँको चाहिँ जुन जसले गर्दाखेरि उनीहरूको अरू पक्षहरू होइन, सिकाइका अरू डोमेन्सहरूलाई पनि रिप्रेजेन्ट गर्न सकेनौँ होइन। जस्तो उनीहरूलाई अब जस्तो भनौँ न हामीले विद्यालयमा गरिने अतिरिक्त क्रियाकलाप, नामले पनि अतिरिक्त, अनि व्यवहारले पनि तपाईँको चाहिँ के अरे भन्दाखेरि अनिवार्य क्रियाकलाप जस्तो नहुने, तर त्यो अतिरिक्तको कति महत्त्व छ त्यो करिकुलममा अनिवार्य गराउनु पर्ने अवस्था छ होइन।
सबैभन्दा बढी
अब त्यस्तै गरेर तपाईँको चाहिँ के त भन्दाखेरि अरू जुन चाहिँ तपाईँको भनौँ न तपाईँको चाहिँ के अरे रिसर्च ओरिएन्टेड कुराहरूलाई, क्रिएटिभ कुराहरूलाई कसरी इन्कर्पोरेट गर्न सक्छौँ, त्यही पाठलाई हामीले चाहिँ प्लेवे मेथडमा हामीले चाहिँ विद्यार्थीहरूलाई एज अ फन कसरी उनलाई चाहिँ त्यो अगाडि बढाउन सक्छौँ।
प्रस्तुत गर्न सक्छौँ।
त्यस्ता धेरै पक्षहरू छन् जुन चाहिँ अहिले भनौँ न अहिलेको यो आइटीको कारणले, IT is a catch भन्छौँ नि हामी, थर्ड वर्ल्डमा बसे पनि हाम्रा भनौँ न शिक्षाकर्मीहरूले चाहेको खण्डमा बेस्ट प्र्याक्टिसेसहरू के छन्, संसारका बेस्ट मोडलमा चलेका स्कुलहरू के छ भन्ने कुराहरू त you can get it in no time होइन, तपाईँले त्यो एक्सेस गर्न सक्नुहुन्छ।
के छ
त्यो भएको हुनाले यसलाई हामीले चाहिँ अगाडि बढाउनु पर्ने, जसका कारणले एउटा मोनोटोनस, एउटा चाहिँ तपाईँको कर्मकाण्डी ढङ्गको नियमित एउटा हुन्छ नि, आज खायो भोलि खायो भने जस्तो किसिमले कर्मकाण्डी ढङ्गले कोर्स सक्ने अनि एक्जाममा बसाल्ने, पास गर्ने, त्यसको चाहिँ कुनै जीवनसँग लेनादेना भएन भने त अनि शिक्षाको के अर्थ भयो भन्ने कुरा हो।
यसबाट? अब शिक्षक पनि खुसी देखिँदैन कतिपय अवस्थामा, विद्यार्थी पनि त्यो किसिमले खुसी हुने अवस्थै छैन, अभिभावक पनि राम्रो नतिजा नआएपछि र उसले भने अनुरूपको क्षेत्रमा ऊ नबिकेपछि अभिभावक पनि खुसी हुनुहुन्न। यहाँनिर के छ, पेडागोजीकै कमजोरी पनि अलिकति रहन्छ केही मात्रामा।
त्यही त यसमा डेफिनेटली यसमा के त भन्दाखेरि हामीले शिक्षक सबभन्दा ठुलो हतियार अथवा सबभन्दा ठुलो माध्यम भनेको त शिक्षकै हो। अब शिक्षकलाई शिक्षक आदर्श पनि हो, शिक्षकलाई हामीले इक्विप गर्न सकेका छैनौँ।
ऊ त एउटा आदर्श पनि भयो।
अनेस्टली भन्नुपर्दा आजको दिनसम्म सबभन्दा सम्मानित व्यक्तित्व भनेको त शिक्षकै हो।
शिक्षक
कुनै पनि सम्पन्न राष्ट्रमा जानुभयो भने शिक्षण पेसा नै सम्मानित छ सबैभन्दा होइन। हामी कहाँ एउटा चाहिँ तपाईँको के भन्दाखेरि एउटा प्लेटफर्मको रूपमा बचेकुचेको समयमा शिक्षण पेसामा जाउँ भन्ने ट्रेन्डबाट अलि माथि उठ्न प्रयास गरिरहेको छौँ। अहिले धेरै स्कुलहरू एउटा प्रोग्रेसिभ स्कुल कलेजको रूपमा अगाडि बढ्न खोजेको देखिन्छ र हामीले नेपाललाई एउटा शैक्षिक हब बनाउन सक्ने सम्भावनाहरू छन्। यो निजी क्षेत्रबाट आएका साथीहरूले यद्यपि सुरु गर्दाखेरि जिरोबाटै सुरु गरेका छन्, तर अहिले जुन एक्सपिरियन्स भएर world class college, world class स्कुलहरू बनाउने दिशातिर उन्मुख छौँ। म आफै
लाग्नु पर्नु भएको छ, यहाँहरू नै लाग्नु पर्नु भएको छ,
पनि एउटा इन्टरनेसनल लेभलको स्कुलको अहिले पूर्वाधार निर्माणमा छु,
एउटा प्राउड फिल गर्ने वातावरण सिर्जना गर्दै हुनुहुन्छ।
गर्दैछौँ। अनि अब कलेज तपाईँको चाहिँ सान इन्टरनेसनल कलेजलाई अहिलेको तपाईँको डिजिटल होइन, डिजिटलाइज्ड कलेजको रूपमा कसरी अगाडि बढाउन सकिन्छ।
म यहाँको कलेजसँगै पक्कै पनि जोडिँदै थिएँ।
हजुर,
के छ यो सान इन्टरनेसनल कलेज अलिकति अरूभन्दा अलिकति पृथक धारबाट उभिएको छ भनिन्छ।
हो हो,
विज्ञान प्रयोगशालादेखि लिएर विद्यार्थीहरूलाई अलिकति व्यावहारिक धरातलसँग परिचित गराउने एउटा विशेषता पनि यो भित्र रहेको छ। के छ अन्यभन्दा हामी कसरी पृथक धारमा उभिएका छौँ?
यो वास्तवमा सानको यो एब्रिभिएटेड तपाईँको चाहिँ study of ancient new Nepal भन्छ कि, यो चाहिँ it's a new Nepal भन्नासाथ अहिलेको डिजिटलाइज्ड कुरा पनि भयो। एन्सियन्ट भन्नाले we are rich in our tradition, history, culture. किन भन्दाखेरि इस्टर्न फिलोसफी अफ लाइफको एउटा चाहिँ जननी पनि हो नेपाल, होइन? त्यो हिसाबले अहिले तपाईँले हेर्नुभयो भने अहिलेको यो अत्याधुनिक यो चाहिँ आधुनिक युगमा समयमा पश्चिमाहरूले जहाँ हामीले 21औं शताब्दीको सिकाइको कुरा गर्छौँ, डिजिटलाइजेसनको कुरा गर्छौँ र त्यसलाई हामीले उपलब्धिको रूपमा लिनुपर्छ।
समय त कतिपयले त्यसलाई चाहिँ अलिकति लदाइएको पनि भनिन्छ, तर उपलब्धि हो।
अब सुन्नुहोस् न, अब त्यो कुरामा उनीहरूले पनि अहिले चाहिँ कतिपय सन्दर्भ इस्टर्न फिलोसफी अफ लाइफ एकदमै मान्छे जीवन उपयोगी रहेछ भनिकन अहिले उनीहरूले आफ्नो स्कुल करिकुलम मात्रै होइन, युनिभर्सिटीमा पनि संस्कृत जस्तो विषय, भगवद् गीताको जस्तो विषय अथवा योग भन्ने कुरा डे टु डे लाइफ अहिले हुँदाहुँदा युएनको योग डे भनेर मेडिटेसन यो चाहिँ लाइफमा जोड्न खोजेको देखिन्छ।
मेडिटेसन
किन it's a science, Sanskrit भनेको साइन्स हो होइन, भगवद् गीता भनेको साइन्स हो होइन। यो कुरालाई हामीले के त भन्दाखेरि त्यो प्राचीनतम संस्कारका कुरालाई पनि अहिलेको शिक्षासँग जोड्ने र न्यू नेपाल भन्नासाथ अहिलेको डिजिटलाइजेसन 21औं शताब्दीको सिकाइ विधिलाई जोडेर अगाडि बढाउने भनिसकेपछि डेफिनेटली तपाईँको चाहिँ सानको एउटा त्यो लक्ष्य हो भने अर्को के हो भने अब अलिकति मेडिकल अब भनौँ न साइन्समा विशेष गरेर त्योभन्दा पनि तपाईँको चाहिँ साइन्स अब यो चाहिँ हाम्रो लाइफको अब महत्त्वपूर्ण पार्ट हो, जसले गर्दाखेरि अहिले आधुनिक युगको निर्माण भएको हो भनिसकेपछि त्यसमा बीएससी बायोटेक्नोलोजी नेपालको एकमात्रै कलेज हो।
महत्त्वपूर्ण विषय पनि।
बीएससी बायोटेक्नोलोजी भन्नाले अब प्योर साइन्स बीएससी पहिलो दोस्रो सेमेस्टर त साइन्सकै ऊ हुने भयो, त्यसपछि बायोटेक्नोलोजी भनेपछि यहाँले बुझिहाल्नुभयो। त्यो चाहिँ कस्तो भने रिसर्च ओरिएन्टेड प्रोग्राम भएको नाताले तपाईँको यसमा पढ्ने विद्यार्थीहरूले होइन, अहिले त अब तपाईँको चाहिँ हिजो उही रिसर्च गर्ने फार्मास्युटिकल कम्पनी अथवा यो भन्ने कुराहरू हुन्थ्यो भने अहिले त फुड टेक्नोलोजीदेखि लिएर तपाईँको एग्रिकल्चर प्रडक्ट जेमा पनि त प्यारामिटर बनाउनु पर्ने होला एक किसिमको। त्यो गर्नको लागि त संसारमा एउटा के त भन्दा रिसर्चमा ल्याबमा त जानु पऱ्यो नि, अनि त्यसको कति महत्त्व छ भन्नु खोजेँ मैले।
ल्याबसँग अलिकति फ्रेन्डली हुने वातावरण चाहिँ हामीले सिर्जना
अनि त्यो गर्नको लागि चाहिँ के त भन्दा हाम्रो चाहिँ जुन पूर्वाधार अहिले भनौँ न एकदमै तपाईँको राम्रो गरेका कलेजहरूमा पनि तपाईँले हेर्नुभयो भने फिजिक्स, केमिस्ट्री, बायोलोजीको ल्याब, अब ल्याबिस राम्रो ल्याबहरू बनाउनु भएको छ, कम्पिटिसनमा धेरै कलेजहरू छ लाग्यो भने राम्रो कलेजहरू छ, तर हाम्रो चाहिँ 8वटा डेडिकेटेड ल्याबहरू हुन्छन्।
भयो, लागि पर्नु भएको छ।
अहिले 11-12 भने त वास्तवमा 10 क्लास भने त एउटा आइडेन्टिटी नै हो त रियलमा विद्यालय त अब 11-12 पनि विद्यालय त हो, तर 11-12 कस्तो हो भने it's a bridging, यो हायर स्टडिज र तपाईँको स्कुल एजुकेसनलाई ब्रिज गर्ने भनिसकेपछि केही न केही कुराहरू गहनतम कुराहरू हामीले ठ्याक्क घर हेर्दाखेरि झ्याल ढोका यो हेर्छौँ नि, तर त्यसको चाहिँ रियल ऊ त फाउन्डेसन हो नि, त्यसैले डिटर्माइन गर्छ नि कति ठुलो बनाउने कस्तो बनाउने भन्ने कुरा।
एउटा विद्यालय तह नै हो। हो, 12
तर जमिन मुनि लुक्या हुनाले त्यसको चर्चा गर्दैनौँ। त्यस्तै गरेर तपाईँको यो स्कुल एजुकेसन भनेको फाउन्डेसन हो, फाउन्डेसनको क्लाइमेक्स गोल हान्ने भने त 11-12 हो। अब 11-12मा अलिकति स्ट्रिमको कुराले पनि उसलाई अलि स्पेसिफिक बनाउने भएको र साइन्समा केही गरौँ जस्तो भनौँ न अहिले उदाहरणको लागि अब मान्छेले राम्रो पढ्यो अनि त्यसपछि मेडिकल साइन्समा एमबिबिएस गर्छु भन्यो।
12 हो।
अब एमबिबिएस इन्जिनियरिङ भनेको यसको आफ्नै प्रोटोकल छ, आइओएमदेखि लिएर सबैको तपाईँको इन्ट्रान्स टेस्टदेखि लिएर सबै हेर्दाखेरि पैसैकै कुरो पनि छ होइन, सेल्फ पढौँ भन्दाखेरि अब त्यत्रो लगानी गर्न सक्ने हैसियत नहोला, तर तपाईँ एकदम डिजर्भिङ साइन्समा प्यासन त्यस्तो भएको मान्छेहरूले तपाईँको कहाँ जाने त भन्दाखेरि प्योर साइन्स पढेर भोलि तपाईँको चाहिँ लेक्चरर बन्ने मन पनि छैन, अब ठ्याक्कै भोकेसनल एमबिबिएस र उसमा जान पनि सक्दैन भनेपछि त यो चाहिँ तपाईँको चाहिँ बायोटेक्नोलोजीले जुन स्कोप दिएको छ नि त्यसमा त उनीहरूलाई उनीहरूको आफ्नो प्यासनदेखि लिएर ती सबै कुराहरू प्रमाणित गर्न सक्ने प्रोग्रामको रूपमा छ भनिसकेपछि अर्को तपाईँको म्यानेजमेन्टमा हेर्नुभयो भने बिजनेस एडमिनिस्ट्रेसन बिबिए र एमबिए यो आफैमा वर्ल्ड वाइड एउटा भर्सटाइल प्रोग्राम हो, डाइनामिक प्रोग्राम हो।
अहिले चलेको छ।
यद्यपि अहिले तपाईँलाई दुःखका साथ भन्नुपर्छ अहिले धेरै विद्यार्थीहरू 11-12 सकिसकेपछि बरु 1-2 वर्ष तलमाथि होस् बाहिर गएर पढ्दा स्कोपको कुरा कमाइको कुरा पनि हुने भयो नि त, त्यसले गर्दाखेरि एउटा च्यालेन्ज छ, त्यहाँ फेरि पोलिटिकल कुरा पनि छ, त्यहाँ तपाईँको चाहिँ समग्र शिक्षाको कुरा पनि छ, जसले गर्दाखेरि विदेश पलायनको एउटा इस्यु छ। तर के हो भने बिबिए एमबिए आफैमा फेरि एउटा डाइनामिक प्रोग्राम हो, त्यो प्रोग्रामको हिसाबले 11 12का म्यानेजमेन्टका क्लासहरू जुन हाम्रो एउटा एक्सपोजरको कुरा हुन्छ, इन्टरेक्टिभ क्लासरुमको कुरा भयो, अथवा जब मार्केटसँग अहिले हामीले गरेको कोलाबोरेसन गरेको कर्पोरेट हाउसहरू छन् नि, त्यो उहाँहरूसँगको सहकार्यमा अब होल कलेजै हामीले चाहिँ कर्पोरेट बिल्डिङमा चलाइरहेछौँ होइन। त्यो के हो त भन्दाखेरि जबसँग तपाईँले पढेको कुरालाई जोड्नु पऱ्यो नि, हो the interns job placement
मैले यही कुरा यहाँलाई जोड्दै थिएँ। विचार यहाँहरूले कलेजमा जुन किसिमका विद्यार्थीहरूलाई शिक्षा दिइरहनु भएको छ र त्यो शिक्षा दिने क्रममा हामीले विद्यार्थीहरूलाई बजारसँग कतिको जोड्न सकिरहेका छौँ, अहिले त्यो क्षेत्रमा चाहिँ हामी चाहिँ करियर चाहिँ सुरक्षित छ भन्ने वातावरण चाहिँ कहाँनिर सुरक्षित गराएका छौँ हामीले?
होइन, यही नै हायर स्टडिजमा यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो।
अभिभावकीय भूमिका कसरी निर्वाह गरेका छौँ?
र वास्तवमा अब भनौँ न निजी क्षेत्रबाट एउटा कलेजले गर्न सक्छ भने राज्यले गर्न सक्दैन भन्ने होइन। मैले त्यही भएर अघिदेखि राजनीति इच्छा शक्ति ठुलो प्रश्न छ, किन भन्दा एउटा यो अभियानकै रूपमा प्रत्येक युवाले नेपालमा सम्भावना छ भन्ने वातावरण बनाउनै पर्छ।
राज्यमाथि त ठुलो प्रश्न छ।
हाम्रो सान इन्टरनेसनलकै पहलमा अहिले तपाईँको चन्द्रगिरी आफैमा एउटा चाहिँ नेक्स्ट डेस्टिनेसन भएको छ भ्यालीको। त्यो मात्रै होइन, एउटा गेट, यो त सबै भनौँ न नेपाललाई welcome गर्ने गेट हो नि। त्यो पल्युसनको हिसाबले पनि के हुँदो रहेछ भने त्यो नागढुङ्गाबाट जुन वायु बस्छ नि, जहाँ अहिले हामीले स्कुल बनाइरहेको छौँ, one of the less polluted area in valley भन्दो रहेछ कि त्यसलाई।
जोड्ने।
अनि अब त्यहाँबाट मान्छेहरू भित्रिन्छन् होइन, त्यहाँ धेरै अहिले डेस्टिनेसन, टुरिस्ट डेस्टिनेसनको रूपमा त्यो केबल कार मात्रै होइन, मन्दिरदेखि लिएर धेरै कुराहरू त्यहाँ बनेका छन्। अब मैले जोड्न खोजेको कुरा के हो भन्दाखेरि त्यो हिसाबले हेर्दाखेरि अब त्यहाँ चाहिँ धेरै कर्पोरेट हाउसहरू पनि छन्। जस्तै हाम्रै कर्पोरेट बिल्डिङमा नोबेल ब्याङ्कको शाखा कार्यालय छ, ओम समाज डेन्टल हस्पिटल एउटा one of the leading hospital छ होइन, भनिसकेपछि छ।
सँगै जोडिएको छ, यहाँहरूकै नेतृत्वमा छ।
अनि त्यसपछि तपाईँको चाहिँ त्यहाँ फाइनेन्स पनि छ, मेधावी फाइनेन्सदेखि लिएर त्यसरी हामीले चाहिँ त्यो एउटा कर्पोरेट कल्चरमा उहाँहरूसँग पनि एमओयु गरेर अनि तपाईँको बिएससी बायोटेक्नोलोजीको तपाईँको फार्मास्युटिकल कम्पनीसँगको एमओयु, नोबेल ब्याङ्कसँगको, त्यस्तै गरेर अर्को हाम्रो चाहिँ के अरे चौधरी ग्रुपसँग पनि र अरू कर्पोरेट हाउसहरूसँग पनि हामीले चलाइरहेको। यसको मतलब के हो त भन्दा आजको भोलि जब दिने ग्यारेन्टीको लागि होइन, के अरे कोअपरेसन त दोहोरै हुँदो रहेछ। अनि उहाँहरूसँग हामीले गर्दाखेरि के भन्दा त्यहाँ चाहिँ 12 पास गरेका छन् बिचरा जबमा आए, अथवा तपाईँको बिबिए पढाएका छन् एमबिए पढ्न चाहन्छन्, उनीहरूको अफ टाइममा त्यो प्रोग्रामहरू भइदियो भने उनीहरूले त्यो बल्कमै पठाउन चाहन्छ क्या कर्पोरेट हाउसले, उनले पनि त आफ्नो ह्युमन रिसोर्सेसलाई बलियो बनाउन चाहन्छ नि।
पक्कै पनि। पक्कै।
अनि त्यो कोलाबोरेसनले गर्दाखेरि अहिले के भएको छ भने विद्यार्थीको माझमा कम्तीमा हामीले चाहिँ उनीहरूले पढ्नको लागि पढ्ने होइन कि भोलि इन्टर्न्स पाउने, किन भोलि राम्रो गर्नको लागि त उसका सफ्ट स्किल धेरै कुराहरू हुन्छन् नि। आज स्थिति कस्तो छ भन्दा तपाईँले सकि नसकी स्कलरसिपबाट मेडिकल डक्टर बन्नुभयो, अनफर्चुनेटली तपाईँ प्लिड गर्न सक्नुहुन्न, अनि अर्काले जागिर लगाइदिएपछि खान्छु भनेर त्यो मेकानिकल एउटा ऊ जस्तो कि होइन बन्नुभएको छ। अब यो के भयो त भन्दा शिक्षाको कमी, अघि मैले भने नि सफ्ट स्किलको कमी भयो। त्यही भएर हामीले चाहिँ के भन्दा सानको 5वटा स भन्छौँ कि 5 एलिमेन्ट्स। त्यो स भनेको स्वास्थ्य, शिक्षा होइन, अनि त्यसपछि तपाईँको सिप होइन, अनि सिपपछि तपाईँको के भन्दाखेरि स्वास्थ्य, शिक्षा, सिप र संस्कार।
सेप।
संस्कार नभइकन त हुँदैन नि फेरि। यो चारवटा कुरा भइसकेपछि अनि सफलता भन्छौँ कि। अनि त्यो कुरा जोड्दाखेरि पढाउनको लागि त्यो हार्ड स्किल, ल्याब अथवा भनौँ न कुनै इक्विप गराउने सब्जेक्टको कुरा कन्टेन्ट मात्रै होइन, उसले त्यो सँगसँगै उसको प्रेजेन्टेसन स्किल, उसले मान्छेसँग बिहेभ गर्ने स्किल होला, अनि त्यसपछि तपाईँको एटिच्युड, पोजिटिभ एटिच्युड, यो त तपाईँको आर्यघाट जानुभन्दा अगाडिसम्म काम लाग्ने चिज होइन।
एकदमै
यो चाहिँ फेरि प्रत्येक कन्टेन्टमा, प्रत्येक लेसनमा तपाईँको चाहिँ टिचरले सफ्ट स्किलको रूपमा सिकाउन सक्छ।
आवश्यक पर्छ।
त्यो त जुन विषयमा तपाईँ गराए, चाहे साइन्स पढाउनु, चाहे म्याथ पढाउनु, चाहे त्यो गर्नुहोस्, टिचर यदि ट्रेन भयो भने उसले त्यो विषयभित्र विद्यार्थी भाइ बहिनीहरूलाई होइन उसको त्यो प्रेजेन्टेसन स्किलदेखि लिएर तपाईँको चाहिँ के अरे उसको चाहिँ के अरे एटिच्युडदेखि लिएर सबै कुरामा उसले वर्कआउट गर्न सक्छ नि त। त्यो समग्र कुरा के हो त भन्दाखेरि कसरी मान्छे अर्गनाइज्ड हुने, कसरी आफूले आफूलाई इक्विप गर्ने, कसरी अर्कोलाई बिहेभ गर्ने भन्ने कुरा, यो त तपाईँ डक्टर भए पनि इन्जिनियर भए पनि जे भए पनि चाहिने हो नि
भनेपछि राज्यलाई नै यहाँहरूले शिक्षा दिनुभएको छ एक किसिमले भन्नुपर्दा।
होइन। यो वास्तवमा त्यो कुरा इन्टिग्रेट नगर्ने हो भने आज तपाईँले पढाउनु त पढाउनु भयो, पढाएर तपाईँले मेकानिकल किसिमको बनाउनु भयो, तर त्यसले व्यवहार जानेन,
व्यावहारिक धरातल बुझेन,
बुझेन, मिक्सअप हुन सकेन, आफ्नो कुरा सेल गर्न सकेन होइन।
समय सापेक्ष हुन सकेन।
तपाईँ हुन्छ ब्रान्डिङ, मार्केटिङ, अब सेल्स भएन नि त भएन नि। उही फुटबल, अहिले फुटबलको सिजन चलिरहेको छ, होइन, साउथ अमेरिकन अथवा युरोपियनहरूको खेल्यो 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 गोल पोस्टमा गएर गोल खुट्टा मर्कायो भने त के अर्थ भयो?
नतिजा आएन भने त
खुट्टा मर्काउने भने कहाँनिर हुँदो रहेछ नि शिक्षामा भने यो जुन नदेखिने एकदम आवश्यक भएका संस्कारका कुराहरू, व्यवहारका कुराहरू, एटिच्युडका कुराहरू, यी सबै कुराले मान्छेको चाहिँ समग्र व्यक्तित्व रिफ्लेक्सन हुन्छ। त्यो नभएसम्म तपाईँ राम्रो डक्टर बन्न सक्नुहुन्न, त्यो नभएसम्म तपाईँ राम्रो व्यापारी बन्न सक्नुहुन्न, त्यो नभएसम्म राम्रो सेल्सम्यान बन्न सक्नुहुन्न। There is a book named the greatest salesman man in the world भन्ने, पढ्नु होला। त्यो कस्तो भन्दाखेरि तपाईँको चाहिँ के त भन्दा त्यो चाहिँ it's all about अर्कालाई कसरी सम्मान गरौँ, अर्काप्रति एउटा चाहिँ के अरे सम्मान भाव र त्यो कसरी गरौँ, यो त शिक्षाको इन्टिग्रेटेड कुरा हो कि यो हामीले के भन्छौँ भने स्कुलले ए बाबा यो त सबैलाई चाहिने, तपाईँ हामीलाई चाहिँदैन, हरेक व्यक्ति चाहिने।
संस्कारसँगै जोडिएको हरेक व्यक्तिका लागि आवश्यक पर्छ।
अनि त्यो भएको हुनाले हो हो त्यही त एकदमै त्यही।
अहिले राजनीतिज्ञहरूले नबुझ्दाखेरि यो अवस्था कतिपय अवस्थामा सिर्जना भएको छ। यहाँले शिक्षा क्षेत्रमा लामो समयदेखि नेतृत्व गर्दै रहनुभयो, विशेष गरेर नेसनल प्याप्सनको अध्यक्ष पनि रहनुभयो र अहिलेको अवस्थामा पनि प्याप्सन उभिरहेको छ। हामी कार्यक्रमको अन्तमा पनि छौँ। प्याप्सन अथवा निजी क्षेत्रहरू अब कसरी उभिनुपर्छ होला?
अब नेसनल प्याप्सन वास्तवमा व्यावसायिक सङ्गठनको एउटा चाहिँ एकीकृत एउटा भोइस हो होइन। अब यो भनेको के हो भने तपाईँको चाहिँ जुन बेला अब भनौँ न खेतीपाती गर्ने बेला अथवा जुन बेला तपाईँको चाहिँ त्यसको एउटा सन्दर्भ चल्छ नि, त्यो बेलामा तपाईँले when iron is hit होइन त्यतिखेर हान्नुपर्छ भन्छ नि त, ह्यामरिङ गर्नुपर्छ भने जस्तो। अहिले सङ्घीय शिक्षा ऐन बन्ने क्रममा छ। अब निजी शिक्षालय व्यवहारमा राज्यको एउटा चाहिँ के त क्वालिटी अफ एजुकेसनको लागि एउटा अन्तिम गन्तव्य भएको अवस्थामा यसलाई अहिले पनि एडहक बेसिसमा चल्न दिने चलाउने जुन प्रक्रिया राज्यबाट भइरहेछ, यस्तो बेलामा पनि हामीले लबी गर्ने, यसलाई चाहिँ अलिकता इफेक्टिभ, अलिकता पब्लिक ओपिनियनको रूपमा अगाडि बढ्ने, यो सबै एडभोकेसीको कुराहरू होइन।
इफेक्टिभ नतिजा ल्याउने कुरा
अब हाम्रो आन्दोलन त त्यो ढुङ्गामुढा गर्ने आन्दोलन हुन्न होला, आन्दोलन भनेको वैचारिक आन्दोलन हो नि।
पक्कै पनि वैचारिक हुन्छ।
हामीले चाहिँ त्यो सिर्जना गर्ने कुरामा अहिले चाहिँ सङ्गठन मुखरित हुनुपर्छ भन्छु म एज एन एडभाइजर। अब त्यो हिसाबले म भन्छु र यो अपर्च्युनिटी पनि हो उहाँहरूको लागि। तर कस्तो भन्दाखेरि अब तपाईँको एउटा प्रोटोकलको नाममा, तभन्दा म ठुलो भन्ने नाममा होइन, अब भनौँ न test of pudding is eating, test of pudding is eating भन्छ नि।
अहमता, व्यक्तिगत ego,
तपाईँको के हो त भन्दाखेरि व्यवहारमा मिलेर जाँदा त बलियो सङ्गठनको सचिव र सदस्यभन्दा जति मजा छ नि होइन, तपाईँको कमजोर सङ्गठनको महा अध्यक्ष भए पनि अर्थ छैन नि।
कमजोरको त्यसले अर्थ राख्दैन।
र जो जो हामी यहाँ नेसनल प्याप्सनमा छौँ एक ढिक्का भएर अगाडि बढ्नु पर्ने आवश्यकता म देख्छु। मैले बाहिरबाट हेर्दा एकले अर्कालाई अब जितेर होइन, एकछिन एक दिनको जितेर त जितिन्न होइन, लाइफमा जित्नु पर्यो, एकछिन चाहिँ त्यो मुतको न्यानो भएर त अर्थ छैन। त्यो भएको हुनाले अलिकति समग्रतामा एउटा चाहिँ एकीकृत नेसनल प्याप्सन र एकीकृत एउटा चाहिँ के त भन्दाखेरि साङ्गठनिक स्वरूप अहिलेको आवश्यकता हो, त्यसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। अब म त सल्लाहकार हुँ।
किन यो अन्तमा जोडे, अहिलेसम्म पनि ऐन आउन सकिरहेन, 52 वर्ष धन्य भयो, तथापि 28 सालदेखि अहिलेसम्म शिक्षा ऐन आउन सकिरहेको छैन।
हो
एउटा विडम्बनाको विषय हो। शिक्षा मन्त्री अस्ति भर्खरै पनि भन्दै हुनुहुन्थ्यो मेरो बसभन्दा अलिकति बाहिरको विषय छ भनेर। के छ यसमा अड्किएको कारण चाहिँ के रहला यहाँको बुझाइमा?
होइन, अब यो त तपाईँले देखिहाल्नुभयो, के अरे ओभरनाइट मिराइकल हुन्छ, दुईजना नेता बस्नुभयो, उथलपुथल भएको छ अहिले होइन। अब यस्तो खालको व्यवस्थामा हामी फस्यौँ कि तपाईँको सरकार हेर्दै सरकार त अभिभावक जस्तो हुनुपर्ने नि, सरकार आफै अस्थिर तपाईँको चाहिँ सिस्टमको घोतकको रूपमा चाहिँ प्रस्तुति भएको छ। कुन बेला सरकार ढल्छ, कुन बेला कुन शिक्षा मन्त्री आउँछ, शिक्षा मन्त्री पनि कस्ता अहिलेसम्म भेट्यौँ भन्दा होइन, अब पछिल्लो चरणमा युवा शिक्षा मन्त्री आउनु भएको थियो। अब उहाँले अब केही कुराहरूमा भनौँ न सतहीमा भनौँ न देखिने गरेर एक्जामको कुरा के के कुराहरू गरेको मैले देखेँ, तर भित्री रूपमा जुन करिकुलम, जुन टिचर होइन, जुन एउटा चाहिँ यसले भनौँ न रोजगारीदेखि लिएर यो सबै कुराहरू होइन मा जुन किसिमको रियल इन्टरभेन्सन र बजेटरी कुराहरूमा जुन एउटा प्रायोरिटी पाउनु पर्थ्यो, अनि त्यो भएको हुनाले अब यो कस्तो हो भन्दा गम्भीर कुरा हो।
व्यवहारिक धरातल देखिएन, अलिकति त्यहाँ फितलो देखियो
यसमा एक्सपोजर शिक्षामा शिक्षा बुझेको मान्छे पनि चाहिने पर्ने देख्छु कि म। एउटा पार्ट त्यो हो भने अर्को चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको चाहिँ समग्रतामा तपाईँको के हो भन्दाखेरि जबसम्म राजनीतिक इच्छा शक्ति होइन, जबसम्म पोलिटिकली तपाईँको चाहिँ शिक्षामा मेरो टार्गेट यो एजुकेसन is high priority, म चाहिँ आउने नेक्स्ट 5 इयर्समा म मेरा युवाहरूलाई देशमा थेच्छु, त्यसको लागि मैले गर्नुपर्ने इन्टरप्राइजिङ कामहरू निजी क्षेत्रसँगको सहकार्य, इन्टरनेसनल कम्युनिटीसँग, अहिले भनौँ न कल्पना गर्नु, हामीले त कम्युनिस्ट राष्ट्र भन्थ्यौँ होइन, चाइना कम्युनिस्ट राष्ट्र, अनि भियतनामको अहिलेको लेटेस्ट हेर्नुहोस् न तपाईँको, त्यो हेर्ने हो भने त हाम्रो यतापट्टि छिमेकी डेमोक्रेटिक नि होइन, लार्जेस्ट डेमोक्रेसी।
भन्ने अर्जुन दृष्टि हुनु पर्यो। अह अह
तर ठुल्ठुला कर्पोरेटहरू, ठुल्ठुला इन्टरनेसनल ऊहरू चाहिँ तपाईँको चाहिँ त्यो इन्स्टलेसनहरू उहाँका इन्डस्ट्रीका जति पनि छन् नि होइन, आइफोनदेखि लिएर सारा अब बन्ने चाइनादेखि भियतनाममा हेर्नुहोस् त, जानुहोस् त। भनिसकेपछि त कम्युनिस्ट कन्ट्रीमा उनीहरूले खोज्या के रहेछ त? सेक्युरिटी खोज्या रहेछ। उनीहरूले खोज्या के रहेछ त? अन्तर्राष्ट्रिय लगानी बढाउनुको लागि कम्युनिस्ट भन्ने हेर्दो रहेछ नि, अथवा डेमोक्रेटिक भन्ने हेर्दो रहेछ, उसले त सेक्युरिटी हेर्छ नि। त्यो हिसाबले हेर्दाखेरि तपाईँको के त नेपालमा इन्टरनेसनल तपाईँको चाहिँ इन्भेस्टमेन्ट, नेपालका प्राइभेटलाई त तपाईँको स्याबोटेज गर्ने कुरा भएको छ। उद्यमशीलता तपाईँको अहिलेको मौद्रिक पोलिसी तपाईँले हेर्नुभयो भने होइन, जुन बेस रेटका आधारमा ब्याङ्कहरूले चाहिँ इन्टरप्राइजिङ अथवा तपाईँको अन्टरप्रेन्योरसिप ड्यामेज गरेको छ, यसलाई तपाईँले इन्टरभिन नगरिकन हुन्छ होइन। यसको लागि त अरू देशमा हिजो तपाईँको कोभिड पछि विभिन्न खाले प्रोग्राम आए, तर नेपालमा त झन् रातारात तपाईँको डबल डिजिटबाट डबल उसमा पुऱ्याएर तपाईँको इन्ट्रेस्ट रेट पुऱ्याएर सारा कुरा तपाईँको चाहिँ भागाभाग तपाईँको सहकारीको यो सबै भइरहेको छ नि त।
पक्कै पनि हुँदैन। आर्थिक रूपमा झनै। अह
भनिसकेपछि त मूलभूत रूपमा चाहिँ राजनीतिक एउटा इच्छा शक्ति र यो सबै नगरिकन, उद्योग धन्दा नचलिकन, अनि तपाईँको चाहिँ प्रोडक्सन नभइकन म के गर्छु थाहा छ तपाईँको त्यो थानकोटको तल गएर एउटा दृश्य तपाईँले हेर्नुभयो भने अनि यो के हुँदो रहेछ भन्ने देख्नुहुन्छ। त्यो ओह्रालो लाग्दै गरेको भएभरका जति मालवाहक ट्रकहरू, हाम्रो त एउटै छ एक्सेस ल्यान्डलक कन्ट्री, मालवाहक तपाईँको गाडीहरू सब खाली के घर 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 गरेर त्यो हल्ला के अरे पुरै टिनका बक्सहरू तल जान्छन्, माथिबाट हिँड्नै नसक्ने गरेर लोडका लोड तपाईँका चाहिँ माथि आउँछन्।
अह अह रित्तै गएको छ। अह आउने। अह
अनि दोहोरो लिने र दिने भइदिएको भए त्यहाँ मैले यसो कल्पना गर्छु, ल ठिक छ 10वटामा 10 भरिएनन्, कम्तीमा 4वटा त भरियो, केही न केही त हामी काठमाडौँबाट अथवा पहाडबाट के पठाउन सकोस् होइन।
अह केही पठाउन सकियोस्।
संसारमा केही न केही त सन्तुलन चाहियो नि।
अह विचार यो विनिमय हुन सकेन, एक्सचेन्ज हुन सकेन।
यो सन्तुलनविहीन जुन इकोनोमी छ पनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ के त भन्दाखेरि यो विदेशमा पलायन भयो भनेर यो चाहिँ गोहीको आँसु देखाएर काम छैन। सिरियस इन्टरभेन्सन चाहिएको छ। शिक्षालाई एकदम प्र्याग्मेटिक बनाउनु पर्यो, शिक्षामा लगानी बढाउनु पर्यो। शिक्षामा हामी जस्ता जसले भनौँ न एउटा चाहिँ के त भन्दा मुलुकलाई क्वालिटी अफ एजुकेसन यो गन्तव्य हो भन्न सक्ने हैसियत राख्छौँ, यस्तालाई चाहिँ इन्कर्पोरेट गर्न सक्नु पर्यो।
भनेपछि शिक्षामा घृणित राजनीति गर्नु भएन र शिक्षा क्षेत्र एउटा पवित्र क्षेत्र हो भनेर अगाडि बढ्नुपर्छ।
भएन भएन।
यहाँ लामो समयदेखि यस क्षेत्रमा आबद्ध रहनुभयो, सानको एउटा छुट्टै किसिमको पहिचान रहेको छ। यहाँ प्याप्सनसँग पनि त्यसरी नै आबद्ध रहनुभयो। शिक्षा क्षेत्रका विभिन्न किसिमका जिज्ञासाहरू पनि यहाँबाट हामीले बारम्बार पक्कै पनि मेटाउनेछौँ र विशेष गरेर यहाँहरूको एउटा विशेषता संस्कारसहित, प्रविधिसहित र व्यावहारिक धरातलसहित राष्ट्रियसहित अन्तर्राष्ट्रिय विषयवस्तुमा हामीले जोड्ने किसिमको अवस्था चाहिँ अहिले सिर्जना स्वदेशमा नै गराउनुपर्छ भनेर अहोरात्र खट्नुभएको छ।
हो हो,
यो खटाई अझै अनवरत रूपमा लागि परिरहोस्। हाम्रो तर्फबाट विशेष विशेष शुभकामना। आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यसका लागि विशेष धन्यवाद। नमस्कार।
नमस्ते, thank you very much.
अहिलेको शिक्षा किन पूर्ण हुन सकेन? सार्थक शिक्षा कहाँ छ? हाम्रो शैक्षिक धरातल के हो? त्रिभुजीय शिक्षाले समेट्न खोजेको विषय के हो भनेर पथिक फाउन्डेसनका साधक आचार्य सतनामलाई हामीले प्रश्न गरेका छौँ।
पथिक फाउन्डेसनका जो आचार्य हुनुहुन्छ, आचार्य शिव पथिक, उहाँले लामो समयदेखि यो शिक्षा क्षेत्रमा काम गर्नुभयो र उहाँले के पत्ता लगाउनु भयो त भन्दाखेरि कि नेपालमा जस्तो तरिकाको शिक्षा व्यवस्था छ, अहिलेको समस्याहरू जति पनि उत्पादन भइरहेको छ, जस्तो सायद त्यो बेरोजगारीको होस्, गरिबीको होस् अथवा अन्य खालका जुन करप्सनको समस्याहरू हुन्, मान्छेहरू डिप्रेसनमा जाने, एङ्जाइटीमा जाने अनेक खालका जति पनि समस्याहरू छन्, ती सबै समस्याहरूलाई यो मानव जगतले नै बेहोरिरहेका समस्याहरूलाई हेर्दाखेरि र शिक्षाले जसरी गर्नुपर्ने थियो त्यो काम नगरेको देख्दाखेरि, फरकपना देख्दाखेरि के रहेछ त्यसको कज भन्ने कुराहरू पत्ता लगाउँदै जाँदाखेरि यसको राइट डायग्नोसिस चाहिँ उहाँले गर्नुभयो र उहाँले भन्नुभयो कि नेपालमा दुई खालको शिक्षा चाहिँ चलिरहेको छ। विशेष गरी एउटा चाहिँ स्कुल कलेजले चलाउने औपचारिक शिक्षा, जसलाई चाहिँ हामीले सूचनामुखी शिक्षा, किनकि यो शिक्षाको नेचरमा चाहिँ 80% नेचर चाहिँ सूचना प्रदान गर्ने खालको छ। जस्तो मास्टर्स अथवा पिएचडी गरुन्जेलसम्म पनि यसको शिक्षाको क्यारेक्टरिस्टिक्स हेर्ने हो भने लगभग सूचनामुखी छ। र दोस्रो शिक्षा अनौपचारिक तहबाट गइरहेको छ, जो बाबुआमाले पढाउने होइन, त्यसपछि समाजले, संस्कारले, संस्कृतिले, धर्मले, राजनीतिले पढाइ हुने शिक्षा चाहिँ त्यसलाई भन्छौँ हामीले सामाजिक सांस्कृतिक शिक्षा। सो यी दुईटा शिक्षामा केही मूलभूत समस्याहरू देखा पर्यो।
विशेष गरी जातिगत भेदभाव, लिङ्गीय भेदभावदेखि लिएर सबै खालका भेदभावहरू जति पनि आइरहेका छ, धर्मको आधारमा भेदभाव, मान्छे मान्छे बिचको भेदभाव, यो भेदभावले पनि मान्छेलाई अलिकति कतै न कतै टुक्र्यायो। त्यसैले यसलाई पनि रूपान्तरित गरिनुपर्छ। र सूचनामुखी शिक्षाको परिणाम के आयो त भन्दाखेरि पढे लेखेका बेरोजगारहरू पनि धेरै हुनु पर्यो, होइन? र 10-15 वर्षसम्म राज्यले र व्यक्तिले लगानी गरिसक्दाखेरि पनि फेरि पनि ऊ चाहिँ जागिरको लागि चाहिँ असाध्यै गहिरो लेभलमा प्रतिस्पर्धा गर्नुपर्ने र विदेश जानुपर्ने र विदेशमा गएर पनि उसले सम्मानजनक काम नपाएको देख्दाखेरि यसमा केही क्यारेक्टरिस्टिक्स, अब यसलाई कसरी रूपान्तरण गर्न सकिन्छ त भनेर चाहिँ उहाँले एउटा कन्सेप्ट ल्याउनु भयो, जसमा चाहिँ कसरी एउटा प्रस्तावना दिनुभएको छ त भन्दाखेरि अनौपचारिक लेभलमा चलिरहेको जुन सामाजिक सांस्कृतिक शिक्षा छ यसलाई चाहिँ मानवीय शिक्षालाई रूपान्तरण गरौँ। त्यसले पहिलो भुजाको रूपमा उहाँले प्रस्ताव गर्नुभयो कि मान्छे वास्तवमा भन्यो भने यो के अरे पहिलो त ऊ मान्छे हो, त्यसपछि मात्रै जात धर्म राष्ट्रियताको कुरा आउने भयो हुनाले यसलाई पहिला मानवीय शिक्षाको रूपमा लैजाउँ भनेर चाहिँ यो मानवीय शिक्षा पहिलो भुजाको रूपमा देखा पर्यो।
भनेपछि पहिलो प्रायोरिटी मानवीय शिक्षालाई
र दोस्रो भुजाको रूपमा चाहिँ जुन सूचनामुखी शिक्षा छ, सूचना नचाहिने त होइन, तर यो लेभलको सूचनाले काम गर्दैन, होइन? मान्छेलाई मान्छेको अवचेतन मस्तिष्क अथवा उसको रस रुचि अनुसारको विषयलाई प्राथमिकतामा देखेर दक्षतामुखी वैज्ञानिक शिक्षा दिने भनेर चाहिँ दोस्रो शिक्षा प्रस्तावित गरियो, ताकि व्यक्तिले 10 वर्षसम्मको लगानीमा उसले आफूलाई मात्रै रोजगार नबनाओस्, आफू वरिपरिका 4-5 जना मान्छेलाई रोजगारी दिन सक्ने खालको क्षमता विकास गरोस् भनेर चाहिँ दक्षतामुखी वैज्ञानिक शिक्षाको प्रस्तावना गर्छ। र तेस्रोमा यसले के भन्छ भने मानव सपोज अहिले मानवीय ढङ्गले पनि हामी अगाडि बढेका छौँ, दक्षतामुखी ढङ्गले चाहिँ ऊ रोजगार पनि भइसकेको छ भने पनि अर्को एउटा चुनौती छ अहिले संसारभरि नै आएको कि मान्छेहरू धनी पनि छ, क्यापेबल पनि छ, तैपनि मान्छेलाई सुत्नको लागि स्लिपिङ ट्याब्लेट खानुपर्ने अवस्था छ। डिप्रेसन, एङ्जाइटीका समस्याहरू गरिब देशभन्दा बढी धनी देशहरूमा देखा परिरहेछ र यो नेपालमा पनि अब बिस्तारै बिस्तारै यो समस्याहरू आइरहेछ, विभिन्न खालका तनावहरू। यो तनावको मूल जड चाहिँ कहाँनिर रहेछ त भन्दाखेरि मान्छेको चेतना चाहिँ बडा क्राइसिसमा परिरहेको छ र यो मानवीय मनलाई चाहिँ कसरी अध्ययन गर्ने, त्यसबाट कसरी छुटकारा पाउने भन्ने सन्दर्भमा एउटा चिज चाहिँ साँच्चीकै छुटेको रहेछ। त्यो शिक्षाको छुटेको भनेको के हो भने मान्छेको चेतनालाई एड्रेस हुने शिक्षा अर्थात् आत्मशिक्षा। त्यसैले हजुर सोलको कन्सियसनेसलाई चाहिँ अब हामीले एड्रेस गर्नुपर्छ भने चाहिँ उहाँले तिनवटा त्रिभुजीय शिक्षा, एउटा पहिलो मानवीय शिक्षा, दोस्रो दक्षतामुखी वैज्ञानिक शिक्षा र आत्मशिक्षा जोडेर गऱ्यो भने अब बल्ल मान्छे सग्लो हुनसक्छ।
स्वचेतना,
झुकावभन्दा पनि अध्यात्मलाई अहिलेसम्म हामीले त एक त राम्रोसँग बुझ्न सकिएन। मान्छेको आत्मा अर्थात् चेतना यो फ्याक्ट हो, यो कुनै सिद्धान्त पनि होइन, यो काल्पनिक चिज पनि होइन। यो चिजलाई नै जुन चिजबाट ऊ बनेको छ, जुन चिज उसको यथार्थ कुरा हो, होइन, र ऋषिहरूले रिसर्च गर्दै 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 पत्ता लगाउनु भएको र हामीले पनि आफैमा खोज्दै गयौँ भने पत्ता लाग्ने चिजभित्रमा सोल पनि पर्छ। सो यो सोल जो साँच्चैकै यथार्थ रूपमा छ त्यो चिजलाई नै इग्नोर गरेर अगाडि बढ्दाखेरि त्यहाँनिर चाहिँ मान्छे अपुरो भयो, अधुरो भयो। अनि हाम्रो पथिक फाउन्डेसन भन्ने संस्थामा हामीले एउटा गुरुकुलीय मोडेलमा सानो कामहरू चाहिँ गर्दैछौँ अनौपचारिक तहमा, होइन। त्यहाँ हामी जस्तो योग र अध्यात्म ध्यानका कक्षाहरू लिन्छौँ र त्यहाँ जस्तो हामीले चाहिँ आत्मशिक्षा भनेका छौँ, जुन आत्मशिक्षाभित्र हामीले तिनवटा पार्ट राखेका छौँ। एउटा आर्ट अफ ग्रोइङ, हुर्कने कसरी, आर्ट अफ लिभिङ, बाँच्ने कसरी, र आर्ट अफ डाइङ, मर्ने कसरी। मर्ने कसरी भन्नाले ध्यान समाधिका माध्यमबाट व्यक्तिले आफूभित्र कस्तो खालको चेतना छ त, होइन, आफैभित्र पनि नमर्ने तत्त्व छ कि भनेर चाहिँ प्रयोगात्मक ढङ्गले जान सक्ने विद्या पनि छ। सो यसरी हामीले एउटा आत्मशिक्षाको त्यो पार्टलाई कि आर्ट अफ लिभिङ, जिउने कला कसरी, होइन, कसरी तनावमुक्त भएर एउटा व्यक्ति जिउन सक्छ र कामहरूलाई चाहिँ जस्ताका तस्तै काम पनि सम्पादन गर्दै जान्छ र ह्याप्पिली खुसी साथ काम गर्न सक्ने एउटा विज्ञान आर्ट अफ लिभिङले दिन्छ। हामीले धेरैचोटि अब जस्तो शिक्षा मन्त्रालयमा बहसमा यो त्रिभुजीय शिक्षाको कुराहरू उठाइरहेका छौँ र योग शिक्षाको कुरा पनि उठाइरहेका छौँ। तिनवटा मस्तिष्क छन्, तिनटै मस्तिष्कलाई सक्रिय हुने तरिकाले लैजानुपर्छ भन्ने कुराहरू त्यहाँका शिक्षाविदहरू, थुप्रै गण्यमान्य शिक्षाविदहरूसँग हामीले कुरा राखेका छौँ। 2071 सालमा एउटा ठुलै गोष्ठी हामीले पथिक फाउन्डेसनकै तर्फबाट पनि गरेका थियौँ। त्यो त्यति बेला लगभग लगभग 150 जनाभन्दा माथि मान्छे हुनुहुन्थ्यो। नेपाल त्रिभुवन विश्वविद्यालयका उपकुलपतिहरू, त्यसपछि लुम्बिनी विश्वविद्यालयका उपकुलपतिहरू, शिक्षाविदहरू, राजनीतिक चिन्तकहरू, नागरिक समाजका अगुवाहरू, पत्रकारहरू, यी सबै व्यक्तिहरू केही केही क्षेत्रबाट वैज्ञानिकहरू पनि आएर कि नेपालमा अब शिक्षालाई चाहिँ होलिस्टिक ढङ्गले लैजानुपर्छ अगाडि, किनकि मूल जडो यही शिक्षामै समस्या छ। यो नयाँ पुस्तालाई त वास्तवमा भने हामीले बाटो देखाउनै पर्नेछ, होइन? यो बाटो भएन भने, यो योग शिक्षाको बाटो भएन भने अब दिग्भ्रमित हुने सम्भावना छ र धेरै समस्याहरू युवा पुस्ताले जुन बेहोरिराखेको छ त्यसको लागि सानैदेखि हामीले यो शिक्षालाई बडो जोड दिनुपर्नेछ, होइन? र ध्यान, योग, प्राणायाम अनि योगको प्रशिक्षणबाट, होइन, उनीहरूमा भएको जुन हार्मोनल डिसअर्डरहरू छन् तिनीहरूलाई करेक्सन गर्दै शिक्षालाई रूपान्तरित गर्न सक्यौँ भने यो युवा पिँढीलाई हामीले जोगाउन पनि सक्छौँ, दिशा दिन पनि सक्छौँ र यो युवा पिँढी हाँसी खुसीका साथ असाध्यै कर्तव्य निष्ठाका साथ काम अगाडि बढ्न पनि सक्छ र एउटा जीवनमा यस मैले केही पाएँ, मैले केही गर्न सकेँ भनेर उसको म्यानिफेस्टेसनको जुन डिरेक्सन छ त्यसलाई चाहिँ हामी सच्याएर जान सक्छौँ। हामीले चाहिँ जस्तो अब अहिले त योग शिक्षाको रूपमा बिस्तारै प्रवेश त गरेको छ, होइन, तर एउटा अप्सनल सब्जेक्टको रूपमा अथवा फुटनोटमा पर्ने तरिकाले गइरहेको छ। तर मानवीय मस्तिष्कलाई एड्रेस गर्नको लागि, तिनटै मस्तिष्कलाई सक्रिय बनाउनको लागि यो चाहिँ फुटनोटमा होइन, यो क्रिटिकल पाथमा मुख्य लाइनमै ल्याइनुपर्छ, शिक्षा जब मूलधारमै ल्याइनुपर्छ। जबसम्म यो मूलधारमा ल्याउँदैन तबसम्म हाम्रो करप्सनको समस्या समाधान हुनेवाला छैन, होइन? जसरी अहिले राजनीतिमादेखि लिएर हरेक अङ्ग अङ्गमा भ्रष्टाचारले जसरी समातिराखेको छ, त्यो भ्रष्टाचारले समात्नुको कारण के हो त भन्दाखेरि मान्छेको चेतना बडा मलिन छ, ऊर्जा पनि मलिन अवस्थामा छ। यो ऊर्जा र चेतनालाई जबसम्म हामीले माथिल्लो लेभलसम्म उठाउन सक्दैनौँ तबसम्म हामीले जे परिवर्तन खोजिरहेका छौँ, देश नागरिकले जे परिवर्तन खोजिरहेको छ, जुन खालको सङ्कट परिरहेको छ, त्यो सङ्कटबाट हामी उम्किन सक्दैनौँ।
स्वदेश होस् वा विदेश, जहाँ भए पनि पढौँ, ज्ञान सिप आर्जन गरौँ र आफ्नो करियर सुनिश्चित गरौँ। आफूभित्र रहेको दक्षता र सिप पहिचान गरौँ। शिक्षाका खराब प्रवृत्तिमाथि बेलैमा प्रश्न गरौँ। दैला दैलामा खुलेका कलेज स्कुलमध्ये आफूलाई सजिलै गन्तव्यमा पुर्याउने कुन हो भनेर बेलैमा पहिचान गरौँ। उपयुक्त शैक्षिक गतिविधि सञ्चालन गर्ने र करियर निर्माणमा सहयोग गर्ने स्वदेशी वा वैदेशिक संस्था पहिचान गरौँ। पहिचान गर्न कठिनाई भएमा हामीलाई सम्पर्क गर्नुहोस्। हामी बन्नेछौँ सच्चा मार्गदर्शक र पथ प्रदर्शक। खबरदार गरौँ, सभ्य र समय सापेक्ष शिक्षामा हातेमालो गरौँ। तपाईसँग स्वदेशी वा वैदेशिक शिक्षा र सम्बन्धित विषयका सूचना छन् भने हामीलाई उपलब्ध गराउनुहोला। अनि कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। नमस्कार, हेर्दै गर्नुहोला स्पेस 4K television.